नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। प्रशासनको निषेधाज्ञापछि पनि कोरोना नियन्त्रणमा प्रभावकारी कदम चालिएन। यातायात र व्यवसाय बन्दले गरिब र ऋण सापट गरेर व्यवसाय चलाउने मर्कामा। भारतमा रोजगारी गुमाएपछि स्वदेश फर्किनेको संख्या बढ्दै त्रिनगर सीमामा पुगेपछि सवारी साधन नपाउँदा सयौं नागरिक अलपत्र। मोहना नदीको कटानले धनगढी उपमहानगरपालिकाको शिवताल क्षेत्रमा 55 परिवार विस्थापित। प्रधानमन्त्री सम्मलाई गुहार्दा समेत राहत र पुनर्स्थापना पाएनन्। खेल प्रशिक्षक नहुँदा कञ्चनपुरका ब्याडमिन्टन खेलाडी प्रशिक्षण र नियमित अभ्यासबाट वञ्चित। राष्ट्रका लागि योग्य खेलाडी जन्माउने उर्वर भूमि सुनसान। अब समाचार विस्तारमा। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा शनिबार भएको परीक्षणमा कैलालीका थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 901 जनाको कोरोना परीक्षण भएकोमा कैलालीका 9 पुरुष र 4 महिला गरी 13 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको लम्कीचुहा नगरपालिकाका 7 जना, कैलाली गाउँपालिकाका वडा नम्बर 6 का 3 जना र भजनी नगरपालिका वडा नम्बर 7 का 1 जनामा संक्रमण पुष्टि भएको बताए। उनका अनुसार धनगढीमा 2 जनामा पनि कोरोना पुष्टि भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का 51 वर्षीय पुरुष र वडा नम्बर 5 के 35 वर्षीय महिलामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। शनिबार 13 जना संक्रमित थपेसँगै कैलालीमा संक्रमण पुष्टि हुनेको संख्या 1419 पुगेको छ। संक्रमण पुष्टि भएका 1100 बढीले कोरोना जितेको दावी गरेको छ भने 4 जनाको मृत्यु भएको छ। धनगढीको वडा नम्बर 5 के संक्रमित शिक्षिका रहेको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायका अनुसार संक्रमण पुष्टि भएकी शिक्षिका वडा नम्बर 5 की हुन्। संक्रमित शिक्षिकाको अवस्था सामान्य रहेकोले उनलाई होम आइसोलेसनमा बस्न सल्लाह दिने स्वास्थ्य संयोजक उपाध्यायले बताए। वडा नम्बर 1 का 51 वर्षीय पुरुष पनि विद्यालयका सञ्चालक हुन्। दुवैको कुनै ट्राभल हिस्ट्री नै छैन। विद्यालयका सञ्चालक भने आफन्तको उपचारका लागि आज मात्रै काठमाडौँ पुगेका छन्। उनमा कोरोनाको कुनै लक्षण नदेखिएको बताए। डडेलधुरा प्रयोगशालामा गरेको परीक्षणमा एकजनाको रिपोर्ट पोजिटिभ आएको छ। 230 जनाको स्वाब परीक्षण गरेकोमा एकजनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्यका ल्याब इन्चार्ज ईश्वरी भूषालले जानकारी दिए। कोरोना संक्रमण नियन्त्रण गर्न स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञापछि कैलाली र कञ्चनपुर 2 दिनदेखि ठप्प छन्। साउन 7 गतेबाट खुलेको लकडाउनपछि झण्डै एक महिना चहल पहल बढेको यी दुवै जिल्लामा पुनः भदौ 4 गते रातिदेखिको निषेधाज्ञाले जनजीवन प्रभावित बनेको छ।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सुदूरपश्चिम प्रदेशका 4 जिल्ला कैलाली, कञ्चनपुर, बैतडी र डडेलधुरामा भदौ 4 गते रातिदेखि निषेधाज्ञा जारी गरिएको छ। कैलाली र कञ्चनपुरमा जिल्लाभर नै निषेधाज्ञा जारी गरिएको छ भने बैतडी र डडेलधुरामा जिल्ला सदरमुकाममा रहेका स्थानीय तह र आसपासका क्षेत्रमा मात्र निषेधाज्ञा गरिएको छ। भदौ 14 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको कैलाली कञ्चनपुरको यो समयमा तीज र गौराको रौनक अत्याधिक हुने गर्थ्यो। तीज र गौरा पर्वको चहलपहल बढेपछि मानिसको आवजात बढ्ने पूर्वानुमान गरी त्यसलाई नियन्त्रण गर्न निषेधाज्ञा जारी भएको हो। तर लामो समयको लकडाउनले धराशायी भएको अर्थतन्त्र चाडपर्वको बेला लागू गरिएको निषेधाज्ञाले झनै खुम्चिएको छ। आर्थिक क्रियाकलापलाई गम्भीर क्षति नपुग्ने गरी कोरोनासँग जुझ्ने रणनीति सरकारले लागू गर्नुपर्ने स्थानीयको सुझाव छ। दैनिक रोजगारीमा जानुपर्ने वर्गदेखि ऋण सापट गरी व्यवसाय सञ्चालन गरिरहेका सबै प्रभावित भएको हरिकला गौतमीले बताइन्।
व्यापार बट्टा यस्तो व्यापारहरू यस्तो सुनसान छ। अब व्यापार गर्न पनि पाइएको छैन, सामानहरू पनि सजिलै पाइँदैन, पाइएको सामान पनि महँगो महँगो हुन्छ। अनि सानातिना जो छन् नि जनताहरूलाई चाहिँ अप्ठ्यारो परेकै छ, महँगो मूल्य हालेर पनि किन्नु परेको छ। अब त्यही हो, अरू के।
साना तथा मझौला व्यवसायी, मजदुर वर्ग र स्वरोजगारमा लागेका मानिस निषेधाज्ञाबाट सर्वाधिक प्रभावित छन्। कैलालीमा बिहान 5 बजेदेखि 9 बजेसम्म निषेधाज्ञा केही खुकुलो पारिएको छ। यो समयमा अत्यावश्यकीय सेवाका सवारी साधन सञ्चालन तथा पसल सञ्चालन गर्न छुट दिएको छ। तीज तथा गौरा पर्वको अवसरमा कञ्चनपुर, डडेलधुरा र बैतडीमा बढी भिडभाड हुने भएकाले निषेधाज्ञा जारी गर्नु परेको जनप्रतिनिधिहरूले बताएका छन्। भारतबाट नेपालीहरू प्रवेश गर्ने क्रमसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर बढ्दै गएकाले जोखिम नियन्त्रणको प्रयास गर्नु उपयुक्त भएको स्थानीय व्यवसायी मोहम्मद जमालले बताए।
चाडपर्वको बेलामा यस्तो लकडाउन भयो, तर के गर्ने, महामारीले गर्दा, कोरोनाले गर्दा अप्ठ्यारै भइरहेको छ सबैलाई। सबैलाई अब काम गर्नु पनि अप्ठ्यारो, बाहिर जानु पनि अप्ठ्यारो, गर्ने के, सबैलाई त मिलेर बस्नु पर्यो, कोरोनाबाट त अब टाढै बस्नु पर्यो सर।
महेन्द्रनगरमा केही किराना र फलफुल पसल लगायत साना पसलहरू खुले पनि धेरैजसो बजार बन्द रहेको छ। फाटफुट रूपमा सवारी गुडे पनि बजार क्षेत्र सुनसान देखिएको छ। विगतका वर्षमा चाडबाडका बेला बढी भिडभाड रहने बजार क्षेत्र यो वर्ष भने कोरोनाको संक्रमणले गर्दा सुनसान रहेको छ। निषेधाज्ञाले बजारमा किनमेल गर्न आउने मानिसहरूको भिड कम भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका अनुसार निषेधाज्ञाको अवधिमा सबै प्रकारका निजी तथा सार्वजनिक सवारी साधन जोर बिजोर प्रणालीका आधारमा मात्रै सञ्चालन गर्न पाइनेछन्। औषधि, खाद्यान्न, तरकारी, दुध, फलफुल, माछामासु लगायत अत्यावश्यक वस्तुहरू खरिद बिक्रीमा सवारी साधन प्रयोग गर्न पाइनेछ।
सुदूरपश्चिम सरकारले भदौ 7 गते थारू समुदायको अटुवारी पर्वको बिदा दिएको छ। प्रदेशका सम्पूर्ण सरकारी एवं सार्वजनिक निकायमा बिदा हुने आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता तेज प्रकाश जोशीले बताए। अटुवारीलाई थारू समुदायमा दाजुभाइ, दिदीबहिनी र छरछिमेकबीच माया, ममता, सद्भाव र भातृत्व कायम गर्ने पर्वका रूपमा मनाइन्छ। धनगढीमा सामुदायिक स्तरमै कोरोना भाइरसको संक्रमण फैलिन थालेको छ। बाहिरी यात्रा विवरण नभएका व्यक्तिमा संक्रमण पुष्टि हुन थालेको बताउँदै धनगढी उपमहानगरपालिकाले पनि समुदायमा संक्रमण फैलिँदै गरेको जानकारी दिएको छ। हालै संक्रमण पुष्टि भएका 30 जना मध्ये 3 जनाको बाहिर यात्रा विवरण नभेटिएको उपमहानगरपालिकाले जनाएको छ। यीमध्ये शुक्रबार संक्रमण पुष्टि भएकी एक महिला सेती अस्पतालमा कार्यरत छिन् भने वडा नम्बर 4 का संक्रमित स्थानीय व्यापारी हुन्। अर्का संक्रमितको खोजी भइरहेको छ। उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले समुदायमा कोरोना देखिन थालेको बताए। अहिलेसम्म धनगढीका 174 जनामा कोरोना पुष्टि भएकोमा तीमध्ये 18 जनाको बाहिर यात्रा विवरण छैन। झण्डै 11% संक्रमित स्थानीय छन्। धनगढीमा प्रहरी, व्यापारी, निर्माण सेवामा कार्यरत मजदुर कर्मचारी, बैंकका कर्मचारी, स्वास्थ्यकर्मीमा पनि कोरोना पुष्टि भएको छ। कञ्चनपुरमा कोरोना भाइरस संक्रमित निको भएर घर फर्किने क्रम बढेको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार कञ्चनपुरका 613 जना कोरोना संक्रमित रहेकामा 600 जना संक्रमित सन्चो भएर घर फर्किएका छन्। जिल्लामा कोरोना संक्रमण नियन्त्रणभित्र रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य प्रमुख शिवराज सुनारले 98% कोरोना संक्रमित बिरामी निको भएर घर फर्किएको बताए। अस्पताल र क्वारेन्टाइनमा रहेका कोरोना संक्रमित बिरामीको अवस्था पनि सामान्य रहेको उनले बताए।
अहिलेसम्म सामान्य किसिमको लक्षण बाहेक त्यस्तो कुनै पनि क्रिटिकल केसहरू त्यस्तो देखा परेको छैन। एक दुईजनालाई मात्र हामीले महाकाली अस्पतालबाट वा चाहिँ सम्बन्धित अलि राम्रो ठाउँमा चाहिँ दुईटा कि तिनटालाई मात्र हामीले रिफर गर्न परेको अवस्था छ भने नभए अरूको एकदम सामान्य छ। त्यसो गर्दाखेरि अहिलेसम्म हामी सुरक्षित छौँ। अहिलेसम्म जस्तै हामीले समुदायमा पनि सङ्क्रमण भयो भन्ने धेरै ठाउँमा छ, तर हाम्रो कञ्चनपुर अहिलेसम्म त्यसको त्यो चाहिँ हामीले अहिलेसम्म भेरिफिकेसन गर्न सकेका छैनौँ वा चाहिँ अहिलेसम्म छैन भनौँ र टेस्ट जारी छ, यसलाई चाहिँ व्यवस्थित गर्दैछौँ।
जिल्लाभर अहिले 500 भन्दा बढी मानिस क्वारेन्टाइनमा छन्। कोरोना महामारीको समस्या भारत लगायत तेस्रो मुलुकबाट कञ्चनपुर प्रवेश गर्ने मानिसको संख्या 22,500 नागेको छ। भारतबाट भने अहिले पनि दैनिक 100 देखि 150 जनासम्म कञ्चनपुर प्रवेश गर्ने गरेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी कृष्णानन्द जोशीले बताए।
अहिले पनि अब सरकारले खुला गरेको 10वटा नाकाहरूमा गड्डा चौकी नाका पनि पर्छ कञ्चनपुरको। दैनिक लगभग 100-150 को हाराहारीमा अहिले पनि आउने जाने क्रम चाहिँ रहिरहेको छ। सशस्त्र प्रहरी र अहिले त्यहाँ अरू नेपाल प्रहरीको उसमा समन्वयमा चाहिँ त्यहाँबाट होल्डिङ सेन्टरसम्म ल्याउने र होल्डिङ सेन्टरबाट चाहिँ सम्बन्धित स्थानीय तहसम्म पुर्याउने काम चाहिँ भइरहेको छ र क्वारेन्टाइनमा बसेपछि मात्रै त्यो छोड्ने भइरहेछ। त्यस्तो शङ्कास्पद देखिएमा हस्पिटल लैजाने काम चाहिँ भइरहेको।
सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले सुदूरपश्चिममा संक्रमण मुक्त हुनेको संख्या 4374 पुगेको जानकारी दिए। मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी कैलालीका 1298 जना कोरोना मुक्त भएका छन्। अछामका 712, कञ्चनपुरका 500, डोटीका 576, बैतडीका 321 र डडेलधुराका 299 जनालाई डिस्चार्ज गरिएको छ। बाजुराबाट 436, बझाङबाट 110 र दार्चुलाबाट 36 जना संक्रमितलाई डिस्चार्ज गरिएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार अब सुदूरपश्चिममा एक्टिभ केस 752 रहेका छन्। संक्रमण पुष्टि भएका र लक्षण देखिएका 64 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अन्य संक्रमित भने स्थानीय तहको आइसोलेसन र घरमै रहेका छन्। कैलालीमा जारी निषेधाज्ञाका कारण स्थानीय बजार र टोल सुनसान भए पनि सीमा जोडिएको गौरीफन्टा नाकामा भने भारतबाट फर्कनेको लर्को जारी छ। रोजगारी गुमेपछि घर पुग्ने चाहनासहित भारतबाट आएका सयौं नेपाली सीमामा पुगेपछि भने अलपत्र परिरहेका छन्।
निषेधाज्ञा जारी भएपछि कैलाली र कञ्चनपुरका अधिकांश स्थान सुनसान बनेका छन्। तर कैलालीको त्रिनगर भन्सार नाकामा भने आउजाउत गर्ने क्रम अझै रोकिएको छैन। हाल दैनिक सयौंको संख्यामा नेपालीहरू स्वदेश भित्रिरहेका छन्। कोरोना संक्रमणको जोखिमका बावजुद पनि बाध्य भएर घर फर्कनु परेको उनीहरूको भनाइ छ। भारतको नासिकमा काम गर्ने डडेलधुराका ललित ऐरले कोरोना महामारीका कारण रोजगारी गुमेपछि भारतमा खाना बस्ने समस्या भएको बताएका छन्। आम्दानीको स्रोत नै बन्द भएपछि दैनिकी टार्न नसक्दा बाध्य भएर घर फर्किएको उनले बताए।
त्यहाँ हजुरको होटलमा काम गर्दा गर्दै एक महिना दुई महिना काम गर्दा गर्दै पनि हैन, त्यहाँ साहुहरूले पेमेन्ट तलब नदिने भयो। तलब दियो भने 2000 3000 तलब मात्र दिने भयो। त्यसमा पनि अब हामीहरूको फ्यामिली भयो सबै, कमसेकम 8-10 हजार तलब त फ्यामिलीलाई परवड्दैन। त्यहाँ रासन चाहियो, खानालाई, बस्नलाई सब व्यवस्था चाहियो, 2000 3000ले परवड्दैन। त्यही भएर हामीले त्यहाँ छोडेर अनि कोरोनाको सङ्क्रमण पनि धेरै दिनोदिन बढ्न थाल्यो त्यतातिर हैन। यहाँ हाम्रो यतातिर अलि राम्रो लाग्यो, त्यही भएर त्यो समस्याको कारणले हामी घर फर्क्यौँ।
भारतमा रोजगारीको सिलसिलामा रहेका अधिकांश नेपालीको पीडा ललित ऐरको जस्तै हो। रोजगारी गुमाएपछि भोकभोकै दिन गुजारेको समेत उनीहरूले बताएका छन्। रोजगारीकै लागि भारत गएका बैतडीका जनक चन्द होटलमा काम गर्दै आएका थिए, तर भारतमा पनि लकडाउनका कारण व्यापार व्यवसाय बन्द भएपछि कामबाटै निकालिदिएको उनले दुखेसो गरे। झन्डै 4 महिनादेखि आर्थिक अभावमा बाँचिरहेका उनले घरबाट खर्च मगाएर फर्कनु परेको बताए।
मतलब यो लकडाउनको लाग्दा मतलब नोकरीबाट मतलब अब त्यस्तै भयो। अप्रेलदेखि मतलब फाल्तु बस्यो भन्दा घर नआई नआउने बाध्य भयो। त्यही हो, रोजगारी भन्नेको त अब सिक्युरिटी हो मतलब त्यहाँ त अब फ्यामिली पुरा थियो त्यहाँ, पकाएरै दिने भएन, फेरि त्यहाँ बसेर के फाइदा भएन। अब यो घरबाट भाडा मगाएर फेरि त्यसरी आउनु पर्यो। त्यही पनि अब यहाँ पनि यस्तै रहेछ।
अहिले अधिकांश नेपालीहरू रोजगारी गुमेपछि बाध्य भएर घर फर्किरहेका छन्, तर कतिपय भने परिवारसँग भेटघाट गर्ने उद्देश्यले फर्किरहेको बताउँछन्। भारतबाट फर्किएकाहरूबाट समुदाय स्तरसम्म कोरोना संक्रमण फैलिरहेको अनुमान गरिएको छ, तर फर्कनेहरू भने जोखिमको प्रवाह नै नगरी धमाधम घर जान थालेका छन्। डडेलधुराका करण ऐर भगवान भरोसा भन्दै परिवार भेट्नकै लागि घर फर्किएको बताउँछन्। त्यहाँ बस्दा कुनै समस्या नभए पनि भेटघाटकै लागि स्वेच्छाले घर फर्किएको उनले बताए।
काम पनि चालु थियो। अब साथमा फ्यामिली भयो अनि बालबच्चा साना भए, त्यही भएर मलाई पनि ठिक लागेन त्यहाँ। अब त्यहाँ फेरि होटलको सेठसँग पनि कुरासुरा भयो हो, अब म्यानेजरसँग कुरासुरा गरियो, ठिक छ, अब प्रब्लम छ भने अब गएर आइज, 2-3 महिनाको छुट्टी लिएर आइज होइन। म त छुट्टी दिएर आएको हो। जोखिम भनेपछि अब हाम्रो त्यही अब वीरबेताल बाबाको मैले त नाम जपेर आयो होइन। अब यो महिनाको लास्टतिर अब मेला पनि छ, अनि त्यहाँ हल्का भगवान्को त्यहाँ चढाउनु पनि छ।
त्यही भएर मैले भने कि अब ठिकै छ, अब जाउँ एकचोटि भनेर निक्लेको म।
प्रहरीको तथ्याङ्क अनुसार बिहिबार यता मात्रै झण्डै 800 नेपाली स्वदेश फर्किएका छन्। जस अन्तर्गत बिहिबार 290 जना, शुक्रबार 313 जना र शनिबार दिउँसोसम्म 200 जना फर्किएका छन्। यस्तै पछिल्लो 3 दिनको अवधिमा 175 जना रोजगारीका लागि भारत गएका छन्। स्वदेश फर्कनेको संख्या बढेसँगै कोरोना संक्रमणको जोखिम पनि उत्तिकै बढेको छ।
4 वर्षअघि वन मुद्दामा जरिवाना भएपछि फरार रहेका 3 जनालाई प्रहरीले पक्राउ गरी कैलाली जिल्ला अदालतमा पेश गरेको छ। फरार रहेका कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 5 का हेमन्त साउद, सन्तबहादुर खप्तडी मगर र दुर्गा भाटलाई प्रहरीले पक्राउ गरेको हो। कैलाली प्रहरीका प्रवक्ता प्रतीक विष्टका अनुसार उनीहरू जहनी 1,13,000 रुपैयाँ जरिवाना तिरेर छुटेका छन्। एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। प्रशासनको निषेधाज्ञापछि पनि कोरोना नियन्त्रणमा प्रभावकारी कदम चालिएन। यातायात र व्यवसाय बन्दले गरिब र ऋण सापट गरेर व्यवसाय चलाउने मर्कामा। भारतमा रोजगारी गुमाएपछि स्वदेश फर्किनेको संख्या बढ्दै त्रिनगर सीमामा पुगेपछि सवारी साधन नपाउँदा सयौं नागरिक अलपत्र। मोहना नदीको कटानले धनगढी उपमहानगरपालिकाको शिवताल क्षेत्रमा 55 परिवार विस्थापित। प्रधानमन्त्री सम्मलाई गुहार्दा समेत राहत र पुनर्स्थापना पाएनन्। खेल प्रशिक्षक नहुँदा कञ्चनपुरका ब्याडमिन्टन खेलाडी प्रशिक्षण र नियमित अभ्यासबाट वञ्चित। राष्ट्रका लागि योग्य खेलाडी जन्माउने उर्वर भूमि सुनसान। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। दक्षिणी सीमामा बग्ने मोहना नदीको कटानले धनगढी उपमहानगरपालिकाको वडा नम्बर 14 शिवतालका 55 परिवारलाई सुकुम्बासी बनाएको छ। मोहनाको बाढीमा उनीहरूले आफ्नो घरखेत मात्र गुमाएका छैनन्, विद्यालय र सामुदायिक जमिन समेत बाढीले बगाएको छ।
2045 सालदेखि बसोबास गर्दै आएका 55 परिवारको बिचल्ली 2064-65 सालदेखि सुरु भएको हो। भारतसँग सीमा छुट्याएर बग्ने मोहनाले सुरुमा खेत कटान गर्यो। तत्काल तटबन्धको काम नहुँदा कटान उत्तरतिर सर्दै बिस्तारै बस्ती नै बगाउन थाल्यो। 10 कट्ठा जमिन भएका यहाँका 55 परिवार विगत एक दशकमा घरबार विहीन भएका छन्। पहाडी जिल्ला मुगु, हुम्ला, जुम्ला, दैलेखबाट आएका पहिरो पीडितलाई 2045 सालमा त्यस क्षेत्रमा बसोबास गराइएको थियो। पहाडको पीडा बिस्रदै घर गृहस्थी र खेतीपातीमा लागेका बेला तराईमा भने बाढीले उनीहरूको सपना चकनाचुर गरेको छ। उनीहरूलाई सुकुम्बासी समस्या समाधान आयोगले प्रति परिवार 10-10 कट्ठा जग्गाको लाल पूर्जा प्रदान दिएको थियो। 2064-65 सालको बाढीले 80 बिघामा रहेको बस्ती र खेतीयोग्य जमिन नै कटान गरी बगरमा परिणत गरिदियो। यी समस्या लिएर स्थानीयवासी पटक पटक जिल्ला प्रशासन, मालपोत कार्यालय र विभिन्न निकायदेखि प्रधानमन्त्रीसम्म भेटे पनि समस्या समाधान नभएको वडा नम्बर 14 का वडा सदस्य डम्बर बहादुर थापाले बताए।
पुरै 80 बिघा जति बालुवामा परिणत गर्यो। हामी यहाँबाट 55 घर जति विस्थापित भएका छौँ र उनलाई स्थापित गर्ने भनेर धेरैचोटि जिल्ला प्रशासन कार्यालय, सुकुम्बासी, मालपोत कार्यालय धेरै पहलहरू गरियो, अहिलेसम्म सुनाइ भएन। यो लोकतन्त्र आएपछि पनि यो सरकारलाई पनि सम्माननीय केपी शर्मा ओलीको प्रधानमन्त्री सरकारलाई पनि 2075 चैत 8 गते धनगढीको सुदूरपश्चिम भेलामा ज्ञापन पत्र दिइयो, त्यो पनि यो सरकारले सुनवाई गरेन।
बाढीले खेत बगाएपछि उनीहरूसँग खेती गर्न जग्गा छैन। हरेक ठाउँमा निवेदन दिए पनि सुनवाई नभएको उनीहरू बताउँछन्। आम्दानीको कुनै स्रोत नभएर छोराछोरीलाई पढाउन समेत नसकेको स्थानीय नन्दलाल जैसीले बताए।
46 सालबाट 45 सालबाट बसोबास गरेका यहाँ र हाम्रो 55 घर धुरी घर पनि बगायो। 65 र 64 सालमा घर पनि बगायो। घरको पनि भूमिहीन भएर हामी अहिले अर्काको जमिन मागेर पनि एउटा कटहरा बनाएर बसेका छौँ। र यस्तो के नै यो जग्गाको जग्गा छ, लालपूर्जा छैन, लालपूर्जा त छ। अब त्यसको लागि अब पनि कोही लोन निकालौँ के गरौँ भने पनि नहुने।
नदी कटानको जोखिम देख्दा देख्दै पनि सुकुम्बासी आयोगले कित्ता काट गरेर जग्गा वितरण गरेको स्थानीयले बताए। हातमा लाल पूर्जा आएको केही वर्षमै जग्गा नदीले बगाएको उनीहरूले बताए।
सामुदायिक जमिनमा 55 परिवारलाई पुनःस्थापित गराउन पाए सजिलो हुने स्थानीय बलबहादुर कार्कीको सुझाव छ।
सुकुम्बासीहरूलाई देखि यो नदी कटान भइरहेको बेलामा यस्तै ठाउँमा चाहिँ कित्ता काट गरेर जग्गा वितरण गर्यो। अनि बर बिचरा त्यो कित्ता काट गरेर जग्गा पाएको अवधिमा यिनीहरूले ज्यादामा ज्यादा 1-1.5 वर्ष 2 वर्षसम्म खान पाए, त्यहाँदेखि यिनीहरूले भोगचलन गर्न पाएन। अहिले नदी पारी गएर जग्गा छोडेको छ। अनि त्यो त्यहाँ गएर खेती गर्ने उनी छैन, त्यहाँ जाने आवाजात गर्ने बाटै छैन। त्यसकारण मैले चाहिँ के भन्न चाहन्छु भने त्यो बाँकी रहेको जग्गालाई सामुदायिक वन बनाउने, सामुदायिक वनको एरियातिर चाहिँ यो 50-55 घरलाई चाहिँ त्यहाँनिर बसोबास गराउन पाए उचित हुन्थ्यो कि।
सुदूरपश्चिमका पहाडी जिल्लामा अहिले पनि क्वारेन्टिनको व्यवस्थापन गरिएको छ, तर प्रदेशको बढी जनसङ्ख्या रहेको कैलाली र कञ्चनपुरमा भने भारतबाट घर फर्केकालाई क्वारेन्टिनमा राख्ने व्यवस्था गरेको छैन।
प्रदेशमा 5 जना कोरोना संक्रमित देखिँदा सबै स्थानीय तहहरूले भारतबाट आउनेहरूलाई सिधै घर नपठाई क्वारेन्टाइनमा राखिरहेका थिए। सरकारले लकडाउन अन्त्य गरेसँगै प्रदेशका केही स्थानीय तहहरूले ती क्वारेन्टाइनलाई पनि हटाएका छन्। प्रदेशकै एकमात्र उपमहानगरपालिका धनगढीका प्रवक्ता सन्तोष मुटभरीले विद्यालयमा क्वारेन्टाइन सञ्चालन गर्न सक्ने अवस्था नरहेकाले वैकल्पिक स्थानको खोजी भइरहेको दावी उनले गरे।
सङ्क्रमण बढ्दै गयो भने आइसोलेसनको अवस्था पनि त्यति धेरै छैन हामीसित। 28 बेड अहिले धनगढी उपमहानगरपालिकाले सञ्चालन गरिरहेको छ एउटा। त्यसपछि यो गर्भवती महिलाहरूको लागि भनेर हामीले 15-20वटा बेड यहाँ छ र हस्पिटलसँग 40 बेड। अचानक यदि चाहिँ यो पोजिटिभको केसहरू धेरै आयो र सिम्टम्सहरू बढी देखिन लाग्यो भने उहाँहरूलाई उपचार गर्न र उपचार गर्नलाई राख्ने ठाउँ समेत हामीसँग छैन र हालको अवस्थामा क्वारेन्टिनहरू पनि बन्द भएको अवस्था छ। त्यस कारणले गर्दा यो सङ्क्रमण ज्यादै नै फैलियो भने एकदमै ठुलो भयावह अवस्था आउन सक्छ।
धनगढी उपमहानगरपालिकाले क्वारेन्टाइन सञ्चालन गर्न नसक्ने भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीलाई पत्र नै पठाएको छ। धनगढीसहित कैलालीका अधिकांश स्थानीय तहमा क्वारेन्टिनको व्यवस्था छैन। सुदूरपश्चिमका पहाडी जिल्ला डोटी, अछाम लगायतका जिल्लामा भने अहिले पनि भारतबाट आउने व्यक्तिहरूलाई क्वारेन्टाइनमै राखिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार अहिले प्रदेशभर 1054 जना महिला र 2408 पुरुष गरी 3462 जना क्वारेन्टाइनमा रहेका छन्। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीले स्थानीय तहहरूले समयमै क्वारेन्टाइन बनाउनु उचित हुने बताए।
सबैले क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यकारी व्यवस्था चाहिँ छ। अब कोही हेलचेक्राइँ गरेर र केही कुराहरू अब हिजोको दिनमा अलिकति स्थानीय तह यो नेपाल सरकारको निर्णय अनुसार अलिकति अन्यलमा पर्नु भएको थियो, किनभने अब यति धेरै ठुलो सङ्ख्या चाहिँ छ आउने भारतबाट आइराखेकाहरूको दिन प्रतिदिन बढिराखेका हुन्छन्। उहाँहरूलाई चाहिँ संस्थागत क्वारेन्टाइन भनेको विद्यालय नै हो। विद्यालयभन्दा अर्को ठुलो पूर्वाधार छैन, न त विद्यालय सञ्चालन हुन सक्ने अवस्था चाहिँ छ। यस्तो चाहिँ दिन प्रतिदिन बढिराखेको अवस्थामा विद्यालय एकातिर त्यो छ भने अर्कोतिर विद्यालय खाली गर्नुहोस् है भन्ने कुराहरू पनि भए हुनाले बिचमा चाहिँ क्वारेन्टाइन चाहिँ बन्द गरेर घर पठाएको अवस्था चाहिँ थियो। तर अब अहिले चाहिँ फेरि स्थानीय तहहरूले चाहिँ क्वारेन्टाइन चाहिँ सञ्चालन गर्ने, अहिले तत्काललाई यो अवस्थामा विद्यालय खोले तापनि विद्यार्थीहरू र अभिभावकहरूले विद्यालय पठाउने अवस्था पनि छैन।
प्रदेशमा अहिले सबैभन्दा बढी बझाङमा 473 महिला र 816 पुरुष गरी 1289 जना क्वारेन्टिनमा रहेका छन् भने सबैभन्दा कम दार्चुलामा 9 महिला र 49 पुरुष गरी 58 जनालाई क्वारेन्टिनमा राखिएको छ। कैलालीमा 36 महिला र 81 पुरुष गरी 117 जना, कञ्चनपुरमा 108 महिला र 276 पुरुष गरी 384, डडेलधुरामा 25 महिला र 132 पुरुष गरी 157 जनालाई क्वारेन्टिनमा राखिएको छ। डोटीमा 145 महिला र 478 पुरुष गरी 623, अछाममा 166 महिला र 361 पुरुष गरी 527 जना, बैतडीमा 51 महिला र 176 पुरुष गरी 227 र बाजुरामा 41 महिला र 39 पुरुष गरी 80 जना क्वारेन्टिनमा रहेका छन्।
अग्रपूजाको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी शनिबार गणेश चतुर्थी पर्व मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिएको यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण भक्तजनले पूजा आराधना गर्न पाएनन्। यसैले घरमै गणेशको पूजा आराधना गरेका छन्।
शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्रपूजाको अधिकार प्राप्त छ। हरितालिका तीजको व्रत पारायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको छ। भाद्र शुक्ल तृतीयका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेर व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख छ। बिहान हरितालिका तीजको व्रत समापनका लागि पारायण गरी मध्यकालमा गणेशको पूजा आराधना गरी अर्घ्य दिनुपर्ने विधि रहेको छ। एक दशकदेखि बन्द रहेको बझाङको देउल विमानस्थलको स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको छ। विमानस्थलको कालोपत्रे सहित वरिपरि घेरबार लगाउने काम र नाली निर्माणको काम सकिएको छ। टर्मिनल भवन बाहेकका अन्य भौतिक संरचनाको काम सम्पन्न भएसँगै विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। विमानस्थल सुरु गर्न पटक पटक दबाब दिएपछि नागरिक उड्डयन अधिकरणले 2075 को साउन महिनामा विमानस्थल कालोपत्रेका लागि टेन्डर आह्वान गरेको थियो। झण्डै 5 करोड 50 लाखको लागतमा 18 महिनाभित्र काम सम्पन्न गर्ने अनि अमर कन्स्ट्रक्सनले विमानस्थल स्तरोन्नतिको जिम्मा पाएको थियो। वैशाख महिनामै सम्पन्न गर्ने लक्ष्य भएको भए पनि कोभिड-19 का कारण जारी गरिएको लकडाउनका कारण विमानस्थल निर्माणको काम प्रभावित भएको ठेकेदार कम्पनीका प्रतिनिधि प्रदीप ढंगेलले बताए। धनगढीमा दुईवटा प्रयोगशाला भए पनि कोरोना परीक्षणका लागि नमुना भने डडेलधुरा पठाउन थालिएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाले धनगढीबाट परीक्षणका लागि झण्डै 1900 थ्रोट स्वाबको नमुना डडेलधुरा पठाएको छ। जनस्वास्थ्य प्रयोगशालाले धनगढीमा नमुनाको चाप बढी भएको भन्दै परीक्षण गर्न 1886 नमुना डडेलधुरा प्रयोगशाला पठाएको हो। धनगढीमा संघीय सरकार र प्रदेश सरकारले दुईवटा प्रयोगशाला स्थापना गरेको छ। सेती प्रादेशिक अस्पतालले व्यवस्थापन गर्ने गरी स्थापना भएको प्रयोगशालामा पर्याप्त जनशक्ति नभएका कारण क्षमता अनुसारको परीक्षण गर्न सकिएको छैन। प्रदेश सरकारले जडान गरेको PCR मेसिनबाट दैनिक 1200 जनाको परीक्षण गर्न सकिने भए तापनि अहिले दैनिक न्यूनतम 150 देखि 1000 न्यूनतम मात्र परीक्षण भइरहेको छ। सेती अस्पतालका प्रयोगशाला इन्चार्ज रमेश शाहीले पोजिटिभ रिपोर्ट आएपछि पुनः परीक्षण गर्नुपर्ने हुँदा दैनिक धेरै परीक्षण गर्न सकिएको छैन भन्ने कुरा बताए। अछामको रामारोशन गाउँपालिका 5 कैलाश खोलामा भदौ 3 गते आएको बाढीका कारण बगेर बेपत्ता भएका 17 जना मध्ये 11 जना अहिलेसम्म फेला परेका छैनन्। बेपत्ता भएकाहरूको खोजीका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली बुधबारदेखि नै खटिए पनि अहिलेसम्म भेटाउन नसकेको अछामका डीएसपी योगेन्द्र सिंह थापाले बताए। बाढी पहिरोमा बगेर 6 जनाको मृत्यु भएको थियो। बाढीमा बगेर बेपत्ता हुनेहरूमा रामारोशन गाउँपालिका 5 का नन्दु साउद, गंगा साउद, रूपेश साउद, प्रकृति साउद, जोगा साउद, अमर शाह, पवित्रा देवी शाह, समीर शाह, सम्झना शाह, बासु साउद, लालसरा शाही र बसन्ती शाही छन्। बेपत्ता भएकाहरूको खोजीका लागि नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको टोली खटिएको छ। कञ्चनपुर जिल्ला खेलकुद विकास समितिसँग खेलकुद अभ्यास गराउने धेरैवटा भवन र पूर्वाधार छन्। ती भवनमा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारा लेखिएका छन्। तिनी भवनभित्र खेल्न अभ्यास गर्ने ब्याडमिन्टन खेलाडीलाई भने वर्षौंदेखि एउटै समस्या छ, प्रशिक्षक बिनै उनीहरूले खेलको अभ्यास गर्नु परेको छ। महेन्द्रनगरको कबड हलमा दिनहुँ विभिन्न किसिमका खेलका अभ्यास हुने गर्दछन्। अभ्यास गर्ने खेलाडीको संख्या पनि उल्लेख्य हुने गर्दछ। तर ब्याडमिन्टन खेलमा भने खेल खेलाउने तथा अभ्यास गराउने प्रशिक्षक नहुँदा ब्याडमिन्टन खेलाडी समस्यामा परेका छन्। 3.5 वर्ष अघिसम्म कबड हलमा स्वयंसेवक प्रशिक्षक रहेका विवेक थापा रोजगारीका लागि भारत पलायन भएपछि ब्याडमिन्टनका प्रतिभावान दर्जनौं खेलाडीहरू अलपत्र जस्तै भएका छन्। ब्याडमिन्टनका चर्चित राष्ट्रिय खेलाडी दिपेश धामी लगायत दर्जनौं खेलाडी उत्पादन गरेको कञ्चनपुर ब्याडमिन्टनमा प्रशिक्षक नभएको 5 वर्षभन्दा बढी भइसकेको छ। प्रशिक्षक नभएपछि राम्ररी अभ्यास गर्न कठिनाई भएको राष्ट्रिय खेलमा सहभागी भइसकेका खेलाडीले बताए।
कोच नहुँदाखेरिको समस्या भनेपछि जस्तो एउटा गार्जियन टाइपको हुनुपर्छ क्या एउटा ट्रेनिङको बेला। हामी आफै आफै प्लेयर भयो भने एउटाले लापरवाही गर्यो अर्कोले गर्यो होइन, एउटा लिडर छैन भनेपछि चाहिँ ट्रेनिङ नै हुँदैन कि, एउटा अब्सेन्ट भइदिन्छ, कहिले कोही आउँदैन होइन।
कोच भयो भने चाहिँ रेगुल्यारिटी गरेर सबै टाइममा पुग्ने त्यस्तो हुन्छ।
प्रशिक्षक नहुँदा सानैदेखि ब्याडमिन्टन खेलाडी बन्ने चाहना बोकेका खेलाडीको चाहना पनि चाहनामै सीमित भएको छ। ब्याडमिन्टन अभ्यास गर्न तथा सिक्नका लागि उनीहरूले राम्रो प्रशिक्षक पाएका छैनन्। तैपनि कबडहलमा ब्याडमिन्टनको संख्या उल्लेखनीय मात्रामा छ। खेलाडी बन्ने चाहना भएपछि खेल्ने सामान र सिकाउने प्रशिक्षक नहुँदा समस्या भएको ब्याडमिन्टन खेलाडी विष्णा विष्टले बताइन्।
कोच नहुँदाखेरि हाम्रो चाहिँ धेरै नै गाह्रो छ। कोही फिजिकल नै फिट छैन अनि हाम्रो चाहिँ स्ट्यामिना कम भएर अनि टुर्नामेन्टहरूमा चाहिँ गएर यतिकै हारेर आएको चाहिँ यो चाहिँ राम्रो हुँदैन। हामीले कोच चाहिन्छ भनेर, सटलहरू चाहिन्छ भनेर हामीले सङ्घलाई कुरा गरेको थियौँ। सङ्घले चाहिँ हाम्रो सङ्घ छैन, मान्छेहरूले के अरे मेम्बरहरू छैन यताउता भनेर हामीले जहिले पनि फर्काइदिन्थ्यो।
लामो समयसम्म पारिश्रमिक बिना प्रशिक्षणमा जुटेका महेन्द्रनगरका स्वयंसेवक प्रशिक्षक विवेक थापा कोरोना संक्रमणका कारण भारतको बेङ्गलोरबाट 3 महिना बिदा लिएर गृहनगरमा महेन्द्रनगर आएका छन्। बेरोजगारी समस्याले भारत पलायन भएका थापा हाल भने आफ्ना पुराना परीक्षार्थीहरूलाई ब्याडमिन्टनको अभ्यास गराइरहेका छन्। बेङ्गलोर ब्याडमिन्टन क्लबमा आबद्ध भएर भारतमा प्रशिक्षण गराइरहेका थापाले ब्याडमिन्टनको विकासका लागि प्रशिक्षकको नै मुख्य भूमिका हुने बताए।
30जना जति बच्चा हुन्थ्यो जो मैले 1 घन्टा या 1.5 घन्टामा उनीहरूलाई चाहिँ ट्रेनिङ गराउनु पर्थ्यो। अनि अब चाहिँ नि म फेरि यहाँ आएको बेलामा चाहिँ नि अब 3 महिना जति सायद म यो लकडाउनले र कोभिड-19ले गर्दाखेरि 3 महिना जति म यहाँ बस्छु। अनि त्यो 3 महिनामा चाहिँ नि पुराना नेसनल प्लेयर पनि जो इन्ट्रेस्टेड छन्, जसलाई आउने मन छ अझ खेल्नलाई, उनीहरू पनि फर्केर आएको छन्। र 3 महिनाको आफ्नो टाइम पुरै म बिहान 2 घन्टा बेलुका 4 घन्टा चाहिँ नि उनीहरूलाई दिइरहेको छु। जस म जानुभन्दा अगाडि चाहिँ नि 3 महिनासम्म अझ उनीहरूको गेम इम्प्रुभ होस्।
पलायन भएका र हुन लागेका ब्याडमिन्टन खेलाडीलाई पलायनबाट रोक्न स्थायी रूपमा प्रशिक्षक राख्न सके कञ्चनपुर अझै पनि ब्याडमिन्टन खेलाडीको लागि उत्कृष्ट जिल्ला बन्न सक्छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रशासनको निषेधाज्ञापछि पनि कोरोना नियन्त्रणमा प्रभावकारी कदम चालिएन। यातायात र व्यवसाय बन्दले गरिब र ऋण सापट गरेर व्यवसाय चलाउने मर्कामा। भारतमा रोजगारी गुमाएपछि स्वदेश फर्किनेको संख्या बढ्दै त्रिनगर सीमामा पुगेपछि सवारी साधन नपाउँदा सयौं नागरिक अलपत्र। मोहना नदीको कटानले धनगढी उपमहानगरपालिकाको शिवताल क्षेत्रमा 55 परिवार विस्थापित। प्रधानमन्त्री सम्मलाई गुहार्दा समेत राहत र पुनर्स्थापना पाएनन्। खेल प्रशिक्षक नहुँदा कञ्चनपुरका ब्याडमिन्टन खेलाडी प्रशिक्षण र नियमित अभ्यासबाट वञ्चित। राष्ट्रका लागि योग्य खेलाडी जन्माउने उर्वर भूमि सुनसान। हस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।